हेलो साथी हो, गुड मर्निङ। म चाहिँ म्याग्दी घुम्ती च्यानलबाट बोल्दैछु। आज चाहिँ पानी परिरहेको छ। आज भदौको 3 गते। अनि त्यस कारणले चाहिँ मैले हल्का चाहिँ यो मन्दिरा हाम्रो मङ्गोलियन जातको चाहिँ रक्सी पार्दैछु। हेर्नुहोस्, यहाँ चाहिँ रक्सी छ। यस्तो अर्ग्यानिक तरिकाले पार्नुपर्छ। मन्दिरा पनि रक्सी पनि यस्तो भाँडामा पार्नुपर्छ। पानी परिरहेको छ। कोदो, कोदो र जौ है, कोदो र जौ प्योर प्योर रक्सीको खानुपर्छ। ल, यसलाई भन्छ बेनालो, यसलाई भन्छ बेनालो, यसलाई भन्छ अन्ना। हेर्नुहोस्, सब तामै तामा, तामाको भाँडामा पारेको रक्सी खानुहोस्, ज्यान बनाउनु। पानी तातेको छ, अब चाहिँ पानी फाल्नु पर्यो। पानी पनि परेको छ कि, पानी परेको छ। अझ नि जौको र कोदोको रक्सी पारेको छु। आज यस्तो पानी परेको छ, हेर्नुहोस्। आहा, यस्तो झरीमा चाहिँ रक्सी पार्दा राम्रो हो, तर रक्सी चाहिँ स्वास्थ्यको लागि त राम्रो होइन। त्यही पनि हामी चाहिँ मङ्गोलियन जाति भएको कारणले गर्दाखेरि यो चाहिँ पार्नुपर्छ। चाडबाडमा पनि खानुपर्छ, साथीभाइ जोड्यो भने पनि खानुपर्छ, खुसीमा नि खानु पर्यो, दुखीमा नि खानु पर्यो यो चिज। ल हेर्नुहोस्, ओ पानी पुग्थ्यो, मरेछ पानी, आगो मऱ्यो। यस्तो ओरिजिनल रक्सी जौ र कोदोको पार्दैछु, हेर्नुहोला। ल कस्तो आएछ, ओ यस्तो थापेर खानु पर्यो। एकदम कडा छ होला। आहा, तात्छ भनेर यहाँ पानी हाल्नुपर्छ कि बाफ जान्छ। यहाँ पानी हाल्यो भने चिसो हुन्छ। यसमा पनि पानी हाल्नु पर्यो। ल, अब कस्तो हाल्छ? कुटा छ। ए, कडा हाल्छ। ए, पानी परिरहेको छ, पानी परेको छ। आज चाहिँ म म्याग्दी घुम्तीको किचनमा चाहिँ यस्तो पाक्दैछ। यो पनि अब झरीमा, झरी लागेको छ, भदौरे झरी। आज चाहिँ मेरो किचनमा चाहिँ यो लोकल वाइन भनिन्छ यसलाई। यो चाहिँ मगरहरूको चाहिँ नभई नहुने चिज हो। हाम्रो बिहा बटनमा चाहिन्छ, मर्दा पनि चाहिन्छ। जेसुकै चिजमा चाहिँ यो हुनैपर्छ। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ आज झरी पनि परेको छ, यसो जौ र कोदोको राखेको छ। यो अर्ग्यानिक माटोमा अर्ग्यानिक छ। हेर्नुहोस्, रक्सी पार्ने भाँडो अनि यो पुरा माटोको हो। यो चाहिँ तामाको छ, देखिराख्नु भएको छ। मन परे लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।